यहाँहरू सम्पूर्णमा नमस्ते, म प्रवीण पाल। आजको भिडियोमा सर्कुलेटरी सिस्टमको जुन तीनवटा डिसअर्डरहरू छ, heart attack, cardiac arrest, heart failure, यो चाहिँ सुन्दा चाहिँ उस्ता उस्तै जस्तो लाग्छ हामीलाई, तर यिनीहरू तिनटामा डिफ्रेन्स छ है। सो आज यो तीनवटा टर्महरूको बारेमा हामी डिस्कसन गर्छौँ। सुरुमा कुरा गरौँ हार्ट फेलुअर भनेको के हो त। हार्ट फेलुअर भनेको यदि मुटुले प्रोपर एमाउन्टमा, सफिसियन्ट एमाउन्टमा हाम्रो बडीको लागि चाहिने ब्लड सप्लाई गर्न सकेन भने त्यसलाई हामी हार्ट फेलुअर भन्छौँ। कुनै पनि विद्यार्थी मानौ इक्जाम दियो, 30 मार्क्समा पास थियो, 25 मार्क्स लिएर आएको छ भनेपछि त्यो विद्यार्थी फेल भएको छ। किन फेल भयो? किनभने त्यसले सफिसियन्ट मात्रामा पढेको थिएन, होइन? सफिसियन्ट मात्रामा पढेन, त्यो विद्यार्थी फेल भयो है त। अर्को छ हार्ट एट्याक है। कसैले कसैले एट्याक गर्नु पर्यो भने सबभन्दा पहिला के गर्नु पर्यो? त्यो मान्छे कुनै बाटोबाट बाहिर भाग्न सक्छ, त्यसको लागि पहिला चारैतिरबाट के गर्नु पर्यो त? बाटोहरूलाई ब्लक गरिदिनु पर्यो, अनि मात्र एट्याक गर्न पाइन्छ है। पहिला बाटोहरू ब्लक गर्ने अनि एट्याक गर्ने। हार्ट एट्याक भनेको कोरोनरी आर्टेरीमा ब्लोकेज भयो भने त्यसलाई हामी हार्ट एट्याक भन्छौँ। यसलाई चाहिँ म अलिकति फिगर बनाएर बुझाउँछु है। हेर्नुहोस्, यो मानौ हाम्रो मुटु हो, यो मुटु हो, ठिक छ, मुटु। अब यो मुटुमा चारवटा च्याम्बर छ। यो च्याम्बरको नाम के हो त? This is right auricle, यताको चाहिँ लेफ्ट अरिकल, यो चाहिँ राइट भेन्ट्रिकल, यो चाहिँ लेफ्ट भेन्ट्रिकल है त। हाम्रो बडीको अप्पर पार्टमा जति, अप्पर पार्ट भन्नाले मुटुदेखि माथि, हार्टदेखि माथि जति पनि इम्प्योर ब्लड हुन्छ त्यो एउटा पाइपले के गरेर कलेक्ट गरेर ल्याउँछ होइन, अनि यो राइट अरिकलमा ल्याएर हालिदिन्छ, यहाँ हालिदिन्छ। बडीको लोवर पार्ट भन्नाले मुटुदेखि तलको पार्टको जे जति इम्प्योर ब्लड हुन्छ, डिअक्सिजनेटेड ब्लड हुन्छ, त्यो अर्को पाइपले कलेक्ट गरेर यहाँ राइट अरिकलमा हालिदिन्छ। यो पाइपको नाम हो सुपेरियर भेनेकाभा, यसको नाम हो इन्फेरियर भेनेकाभा है, इन्फेरियर भेनेकाभा। इम्प्योर ब्लड यहाँ आइसकेको छ। अब त्यसपछि यो राइट भेन्ट्रिकलमा जान्छ। यो राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा यहाँ चाहिँ भल्भ प्रेजेन्ट हुन्छ। कुन भल्भ? ट्राइकस्पिड भल्भ है। अब त्यसपछि यो राइट भेन्ट्रिकलबाट एउटा पाइप जसको नाम हो पल्मोनरी आर्टेरी, यो पल्मोनरी आर्टेरीले लङ्समा लिएर जान्छ प्युरिफिकेसनको लागि है। अब ब्लड प्युरिफाई भइसकेको छ। ब्लड प्युरिफाई भइसकेपछि त्यो प्योर ब्लड के हुन्छ त? कहाँ जान्छ त? सिधा अब लेफ्ट अरिकलमा जान्छ। लेफ्ट अरिकलमा प्योर ब्लड गइसकेपछि अनि यो पाइपको नाम के हो त? Pulmonary vein. Pulmonary भेनले के गर्छ? प्योर ब्लड लिएर जान्छ लेफ्ट अरिकलमा। लेफ्ट अरिकलमा ब्लड आयो, अब लेफ्ट भेन्ट्रिकलमा जान्छ। यो लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा बाइकस्पिड भल्भ अथवा माइट्रल भल्भ प्रेजेन्ट हुन्छ है। सो अब के हुन्छ हेर्नुहोस् त, यहाँबाट अब लेफ्ट भेन्ट्रिकलबाट एउटा पाइप निस्किन्छ यसरी। यो पाइपको नाम हो एओर्टा है। यो पाइपको नाम के हो? एओर्टा। सो एओर्टाले के गर्छ? हाम्रो बडीको डिफ्रेन्ट अर्ग्यान्सहरूलाई, डिफ्रेन्ट पार्ट्सहरूलाई के गर्छ त? प्योर ब्लड दिने काम गर्छ। एओर्टाबाट एउटा ब्रान्चिङ निस्किन्छ है, एओर्टाबाट एउटा ब्रान्चिङ निस्किन्छ र त्यो ब्रान्चिङ मुटुको मसल्सतिर जान्छ। यो हार्ट मसल्स, यहाँ मानौ यो सबै हार्ट मसल्स हो भने हार्ट मसललाई के गर्छ त? यो ब्रान्चिङले प्योर ब्लड दिने काम गर्छ। एओर्टाबाट निस्किने अर्को पाइप जसले के गर्छ त? मुटुको मसललाई, हार्टको मसललाई प्योर ब्लड दिने काम गर्छ। यसको नाम के हो त? This is coronary artery. Coronary artery भनेको एओर्टाको ब्रान्चिङ हो जुन चाहिँ मुटुको मसललाई प्योर ब्लड दिने काम गर्छ। यसलाई हामी कोरोनरी आर्टेरी भन्छौँ। यो कोरोनरी आर्टेरीमा मानौ कुनै कारणवश के भयो त? ब्लोकेज भयो, फ्याटको डिपोजिसन भयो। अब यो कोरोनरी आर्टेरीमा ब्लड पास हुँदैन, एओर्टाबाट हार्ट मसलमा ब्लड जाँदैन, किन? कोरोनरी आर्टेरीमा ब्लोकेज भएको छ। यो कन्डिसनलाई नै हामी हार्ट एट्याक भन्छौँ। हार्ट एट्याक भनेको के हो त? कोरोनरी आर्टेरीमा ब्लोकेज भयो भने यसलाई हामी हार्ट एट्याक भन्छौँ है त। अनि अब कोरोनरी आर्टेरीमा ब्लोकेज भइसकेपछि डक्टरले के गर्छ? सर्जरी गर्छ है। सर्जरी गर्दाखेरि के गर्छ डक्टरले? हाम्रो लेग रिजनको एउटा आर्टेरी काटेर यो एओर्टादेखि लिएर हार्टको मसलसम्म यस्तो पाथवे बनाउँछ र यहाँबाट अब ब्लड जान्छ हाम्रो मुटुको मसलमा है।
लेग रिजनबाट एउटा आर्टेरी काट्ने अनि एओर्टादेखि मुटुको मसलसम्म यसरी जोडिदिने यो पाइप है। सो यसले के को काम गर्छ? कोरोनरी आर्टेरीको काम गर्छ। यो प्रोसेसलाई के भनिन्छ त? यो प्रोसेसलाई ओपेन हार्ट सर्जरी भनिन्छ। के भनिन्छ भाइ बहिनीहरू? यो प्रोसेसलाई हामी ओपेन हार्ट सर्जरी भन्छौँ। ओपेन हार्ट सर्जरी, ठिक छ, ओपेन हार्ट सर्जरी है। अर्को टर्म छ यहाँ कार्डियाक एरेस्ट। कार्डियाक एरेस्ट भनेको कुनै मान्छे मानव मुभी हेर्न जाँदै थियो, त्यसलाई एरेस्ट गर्नु पर्यो भने ठाउँको ठाउँ रोकिन्छ नि त त्यो मान्छे, होइन? कार्डियाक एरेस्ट भनेको मुटुको धड्कन रोकियो भने त्यसलाई हामी कार्डियाक एरेस्ट भन्छौँ। सो हार्ट फेलुअर भनेको मुटुले प्रोपर एमाउन्टमा, सफिसियन्ट एमाउन्टमा ब्लड सप्लाई गरेन, हार्ट फेलुअर। त्यसै गरी हार्ट एट्याक, कोरोनरी आर्टेरीमा ब्लोकेज, कार्डियाक एरेस्ट, मुटुको धड्कन रोकिनु है। र यस्तै भिडियोजहरूको लागि, मेडिकल इन्ट्रान्सको भिडियोजहरूको लागि चाहिँ हामीलाई प्रवीण क्लासेसलाई हजुरहरूले फलो गर्नुहोला है त। प्रवीण क्लासेसलाई टिकटकमा फलो गर्नुहोला, प्रवीण क्लासेस। यो प्रवीण क्लासेस हाम्रो युट्युबमा पनि छ, युट्युबमा पनि सब्सक्राइब गर्नुहोला, टिकटकमा फलो गर्नुहोला, फेसबुकमा पनि फलो गर्नुहोला। Thank you.